बोल बोल।
फेरी वाला।
साथी पान खाएगा?
हम पान नहीं खाएगा।
लाओ पान। फेरिवालो उस्तै प्रकारले कराउँदै जान्छ।
भिडियो आयो। आछ सर। आछ।
मितज्यू, देशमा त पान र पानी खुब खानुपर्छ।
अलिक नजिक गएर अनुहार देख्ने गरेको।
मलाई त भन्नुहोला मितज्यू, साँचो कुरा गरौँ भने देशको सबै कुरा मिठो लाग्यो, पान र पानी चाहिँ रद्दी। यहाँ त सबैजना पानै खाने जस्तो। मुखमा हेऱ्यो पानीको बुझो कस्तो नहोला जस्तो लाग्यो मलाई।
बोलेको मात्रै रेकर्ड गर। बोलेको मात्रै।
कहिले पान मुखमा नपरेको मान्छे म एक बिरा किनेर कत्रो रहरले मुखमा हालेर के चपाएको मात्र थिएँ, मेरो त सारा जिब्रो चरचर परपर करकर झमझम झमझम रमरम रमरम पिरेको पात खाएको जस्तो, काँचो टिमुर चबाएको जस्तो के के भो के के भो। तैपनि पछि पछि मिठो स्वाद आउने पो हो कि भनेर चपाउँदै गएँ। के सकिन्थ्यो, घाँटी नै किलिक किलिक पार्ला जस्तो पो भएर आउन थाल्यो र बलजवाफसित थुकिदिएँ। जिब्रो त सबै पाछेछ। त्यस दिनदेखि पान खान दुरदुहाई। अनि पानी पनि नमिठो पानी, अमलाको झोल पिएको जस्तो, स्वाद नै छैन। खल्लो हाम्रो उहाँ मूल रसाएर आएको कुवाको पानी, रङ्गे धाराको पानी, उहाँ आहा कस्तो।
पनि नेपाली सम्झन पो लाग्नुभयो, कस्तो माया नगरेको।
के को सम्झन्थ्यो नाइ, माया लाग्ने भए के भनेर छाडेर आउँथे र? कुरामा कुरा चल्यो र कुरामा गयो को सम्म पो।
म त सपनामा पनि सम्झिन त्यो गाउँ, त्यो ठाउँ, ती गाउँले।
म साँच्ची कुरा भनौँ त मितज्यू?
भन्नुहोस् न के कुरा, किन अक्नाउनु भयो भन्नुहोस् न।
फेरि तपाईँलाई मन नपर्ने हो कि?
पुरै सुन्न नपाइकन।
बरु बतासेलाई भने बराबर सम्झिरहन्छु, कति बिर्सन खोजे बिर्सन सक्दिन।
कोनी बतासे भनेको?
हाम्रो गाउँकी एउटी उमेरमा त मभन्दा जेठी नै हुन्, तर मुख हेर्दा मभन्दा कान्छी जस्ती देखिन्थिन्। कन्धेरामा जाँदा दुवै टर्के आँखाले हेराहेर गर्थे। उनीसित त्यस्तो परेको थियो।
त्यस्तै परेको भनेको के नि?
अब आफै विचार गर्नुस् त, त्यस्तो परेको क्या के भन्नु।
त्यस्तै उसो भए त बतासेको मायाले मितज्यूलाई घरमै फर्काउँछ कि, मलाई त शङ्का लाग्यो।
त्यस्तो के कुरा गर्नुभयो, छाडेपछि छाडे छाडे एउटा सम्झिन्छ भन्ने कुरोसम्म पो गरेको छ।
के हेर्नु भएको?
के हेर्नुभएको?
को हो त्यो?
हेर्दै को छ र?
देख्नु भएन?
हेर्दै के छ र?
देख्नु भएन?
हेर्दै होइन क्या?
अझ देख्नु भएन? ऊ दौरा लाएको पछाडि केटो यतैतिर आउँदैछ, देख्नुभयो? हामीसितै भेट्न आएको जस्तो छ।
ए हो त नि, ए त्यस्तो चिने चिने जस्तो पो लाग्छ, हाम्रो कान्छा त होइन? ए हो लौ, कान्छा नै हो, कताबाट आइपुगेछ यहाँ ऊ? छोटो लारो कछाड गरम भएर होला दौराको तुना खोलालेछ, टोपी फालेछ।
गर्मी भएर होला नि।
दुब्लाएछ बिचरो, हेर हामीलाई देखेर आधार पाएको जस्तो गरेर आएको। साँझमा माउलाई देखेर जसरी बाछो खुसी भएर नाच्दै नाच्दै आउँछ। बिचरो 15-16 वर्षको केटो एक्लै रहेछ, बिरानो ठाउँ आत्तियो होला। कराएर, ए कान्छा के हो, कहाँबाट आइपुगिस्? दुवैजना उत्कण्ठाले उतैतिर हेरिरहेको हुन्छन्। यतिकैमा कान्छो आइपुगेर तिनीहरूको अगाडि उभिन्छन् र दौराको फेरले पसिना पुछ्छ। दुब्लाइस् कान्छा, तँलाई के भो त्यस्तो खरी गाँठे हुन्थिस्, बिल्टिकाइस् बेलैमै हाम्रा उमेरमा त बिजुली भइसक्छस्, भाग्यमा भए धन पनि कमाउलास्।
बन्द गर तिम्रो। ए स्टप गर।
जमान दाइ, म त भोकै भुतुक्क भएको छु। दुई दिन भोकै खान नभएको अभि पनि सकिँदैन।
बिचरा पख है त, म बदाम किनेर ल्याउँछु, धन्दा नमान, अब त हामीलाई।
बन्द बन्द बन्द।
हजुर।
भेटिहालिस् नि।
एक छाक मकै एक छाक भोकै हुनु जानु।
दुवै छाक भोकै भए भोकै मनपर्ने पनि आफ्नै गाउँमा मन पर्नु जाति त्यो नभए पनि चिसो बतासा र।
धत्तेरी कान्छा, तेरा दुःखका दिन सकिएछैन। सुदिनले तँलाई डोर्‍याएर ल्यायो उहाँ। अब नोकरी-सोकरी खोजौँला। दरबानमा त अलि सानो छस्, लिँदैनन्। सकै हामी जस्तै कुली होलान्। मोटर धुनेमा कसो होला? केही नभए पनि होटेलमा त पक्का।
होटलमा रे यी सारा जुठा भाँडा झारेर बस्ने। मैले इज्जत फाले पैसा कि कमाउनु ल्याए।
इज्जत बन्द।
पानी पनि के पिउनु छ र? एक झल्को उमानले जस्तै हाम्रो घरको खोलाको क्या पानी ढुङ्गिसिल लडीबुडी लडीबुडी खेलेर आएको पानी। कान्छो कुराहरूमा बादमा लागिएछ।
अनुहार देखा यसरी, उसको आवाज चाहिँ
उनी त्यसैलाई के के मनले हेरिरहन्छन्।
त्यतिले नै अघाइस् त कान्छा, आधा त राखिस् नि।
खाऊ भने त दुई मन पनि खान सक्छु न। मैले मात्रै खाएँ भने उही दिदी पनि म जस्तै भोकै छिन्। उनलाई पानी त लागिदिनु पर्यो नि त दिदी सब।
दिदी पनि आएकी छिन् कान्छा? हो कान्छा, बतासे दिदी पनि।
हो।
बतासे दिदी पनि।
हो।
कहाँ छिन् त?
हो।
कहाँ छन् त कान्छा, किन एक्लै छाडेर आइस् त?
उत्पर भुइँमा सुतिरहेको छ, भुइँमा
चाल न त कान्छा, हामी पनि उही।
सुतिरहेका थिइन्। कान्छे। मही डाकेर ल्याइदिनुहुन्छ नि।
हामीले उहाँ जान हुँदैन र?
हि अहिले कहीँ आइहालिन्छ नि। उनी पनि आधार नाप र बाङ्गेर उफ्र्या डुङ्गा जस्तै चल्नै सकिँदैनछ नि।
भइगो, हामी यहीँ बसौँ न त, उसैले डाकेर ल्याइहाल्छन्।
जा त जा कान्छा, भेट्दै डाकेर ले जा। जा कान्छो जान्छ। ऊ त्यसलाई टाढासम्म हेरिरहन्छ।
के त मितज्यू, तपाईंलाई आफ्नो घरको भन्दा बढ्ता माया बतासेको लागेको थियो। उसैलाई सम्झिरहनुहुन्थ्यो, सपनामा पनि देख्नुहुन्थ्यो होला।
मेरो टर्न छैन अब।
अब त ऊ उहीँ आइहाली नेपाल त किन सम्झिनुहोला, किन फर्किनुहोला र अब?
साँच्ची कुरा, अब त म भरिको सुन कसैले दिन्छ भने पनि त्यो पाखामा जान्न, गुन्द्रुक र ढिँडो खान्न।
उसलाई पनि यहीँ राख्नुपर्छ अब। कतै नोकरी लगाइदिउँला। बतासे, तपाईँ कि भन्नु पुन, मेरी भन्नु पुन, हामी हितचित मिलेका मित मित हैन त मितज्यू? जमानसिंह सुनेको नसुन्ने गर्छ र गल्तीबाट बाटुलो ऐना झिकेर आफ्नो मुख मुन्टो घुमाई हेर्छ। त्यस्तो त सानो काखियो झिकेर कपाल कोर्छ।
या अत्ते फोकस नै करी क्यामेरामा।
चिट्टे चिम्टा झिकेर त्यही ऐनामा हेरी हेरी आनन्दको सुसेलीमा गीत गाई गाई दाह्रीका फटाफुट्टहरू उखेल्न थाल्छ। लालबहादुर मुसुमुसु हाँसेर उसको चेहरा हेरिरहन्छ। ऊ चाहिँ छिनछिनमा कान्छो गएको बाटातिर पनि दृष्टि लिँदै गर्छ।
भो भो, अब चुप लागौ। दुवैजना उतैतिर हेरिरहन्छन्। बतासे र कान्छो आएर उनीहरूको नजिकै उभिन्छन्।
तिर्खा लाग्यो।
सन्चै छ बतासे दिदी?
के दिदी भन्छौ बहिनी, म भन् न।
हो त नि, आफूभन्दा कान्छीलाई के को दिदी भन्नु त नि? अनुहारले नै बताउँछ। त्यस्तो कलिलो बस न भाइ।
होइन, कताबाट आयो, कहिले आयो, किन आयो, कसरी आयो, कसले ल्याइदियो?
यही मेरो विवाह पक्षले त हो नि। गाउँको सबैजना देश गइसके। हिँड जाऊ, हामी पनि यो पहाडमा दुःख पाएर किन बसिरहने भनेर मलाई हकायो बहकायो। देश गए त के के नहोला, सुनकै मान्छे होइन कि भनी ठानेर भएका गहनापात बेचबिखन गरेर उसकै साथ आयो। भातभारी पनि हाम्रै सामान खिच्यो। यहाँ आइपुगेर त हामी दुवैलाई सबै छाडेर कहाँ भाग्यो कहाँ। 2 दिन भो हामी दिदी भाइ अलपत्र परेका, मर्न नसकेको। मेरो।